नेपाल एउटा विद्युतीकरणमा करिब करिब हामी 95-96% विद्युतीकरण सम्पन्न भएको देश भएको छ। मैले उज्यालो नेपालको कुरा गर्दाखेरि, लोड सेडिङ अन्त्यको कुरा गर्दाखेरि 60% जनताले मात्रै विद्युत पाइरहेको अवस्था थियो। जुन सहरी क्षेत्रमा 60% जनताले विद्युत पाइरहेको थियो, त्यसमा लोड सेडिङको कुरा गरिरहेका थियौँ। तर बाँकी 40% जनताले 24 घन्टा लोड सेडिङ बेहोर्नु पर्ने अवस्था थियो, जहाँ बत्ती नै पुगेको थिएन। त्यस्ता ठाउँहरूमा बत्ती पुर्याउनु चाहिँ हाम्रो प्रमुख दायित्व थियो। हामीले करिब करिब 95-96% जनतामा थप विद्युतीकरण गरेर बत्ती पुर्याएका छौँ। आगामी 1 देखि 2 वर्षभित्र 100%, 100% जनतामा हामी विद्युतीकरण सम्पन्न गर्दैछौँ। त्यो हाम्रो लागि ठुलो उपलब्धि मलाई लाग्छ। यो उपलब्धि त्यत्तिकै आएको होइन, हामीले धेरै मेहनत गऱ्यौँ। विद्युत प्राधिकरण हिजो घाटामा थियो, वार्षिक रूपमा 9-10 अरब घाटामा थियो। त्यो बेला हामीले लगानी गर्न सक्ने स्थिति थिएन। तर विगत 5-6 वर्षदेखि विद्युत प्राधिकरण नाफामा आएको छ। विगत केही वर्षदेखि 15-20 अरब नाफामा आएको छ वार्षिक रूपमा। हामीले विद्युतमा नाफामा आयो भन्दै गर्दाखेरि विद्युत प्राधिकरणले करिब 3 वर्षमा 25% विद्युत महसुल पनि घटाएका छौँ। त्यो महसुलमा 1% महसुल घटाउनु भनेको करिब करिब 1 अरब हो। 1 अरब भनेको 25% घटाउनु भनेको 25 अरब हामीले विद्युतमा महसुल छुट दिएर पनि विद्युत प्राधिकरण 15-20 अरब नाफामा गएको छ। त्यही पैसा हामीले विद्युतीकरण लगायत यो सम्पूर्ण हाम्रो चाहिँ सिस्टमलाई अपग्रेड गर्ने, सुधार गर्नेमा लगानी गरिरहेका छौँ। देशभरि विद्युतीकरण गरिरहेका छौँ। अब यो विषयलाई हामीले देशव्यापी रूपमा गर्दैछौँ। विद्युतीकरण, खेत खेतको विद्युतीकरण हामी गर्दैछौँ। अब नेपालको विद्युतीकरण मात्रै होइन, नेपालमा इम्पोर्ट भइरहेको थियो, हामीले बर्खायाममा हामी एक्सपोर्ट गर्न सक्ने, विद्युत निर्यात गर्न सक्ने राज्यको रूपमा स्थापित भएका छौँ। गत वर्षमा मात्रै हामीले करिब 11 अरबको विद्युत निर्यात गऱ्यौँ। तर अहिले हिउँदयाममा हामीलाई पुग्दैन, हामी अहिले चाहिँ इम्पोर्ट पनि गरिरहेका छौँ। केही वर्षपछि हिउँदयाममा पनि हामी विद्युतमा चाहिँ आत्मनिर्भर हुनेछ। 1-2 वर्षभित्र हामी विद्युतमा हिउँदयाममा पनि आत्मनिर्भर हुनेछ भने बर्खायामको विद्युत बेचेर हामी विदेशी मुद्रा हामी आर्जन गरेर राष्ट्रलाई पनि ठुलो योगदान पुर्याउनेछौँ भन्ने हामीलाई विश्वास छ। आगामी दिन नेपालको लागि यो कृषि क्षेत्रमा सबभन्दा ठुलो चाहिँ योगदान यो विद्युतीकरणबाटै हुनेछ। विद्युतको चाहिँ इरिगेसन बिना कृषि उत्पादन बढ्दैन। हामी कृषि उत्पादनमा पनि आत्मनिर्भर हुन सकेका छैनौँ। हामी सम्पूर्ण क्षेत्रमा आत्मनिर्भर हुनलाई ऊर्जा क्षेत्र नै सबभन्दा ठुलो माध्यम हो। ऊर्जाको ठुलो विकास हुनु नै सम्पूर्ण क्षेत्रमा हामी आत्मनिर्भरतातिर जाँदैछौँ। र पानी, नेपालको पानी भनेको सबै चिजको चाहिँ मुहान, फ्युल, यो सोर्सको रूपमा स्थापित हुँदैछ। कृषिमा विद्युतीकरण, हामी विद्युत चाहिँ औद्योगिकरण लगायत यो अहिले फर्टिलाइजर, केमिकल फर्टिलाइजर भनेर जुन हामी मलको हाहाकारमा बसिरहेका छौँ, इम्पोर्ट गर्नुपर्छ, आयात गर्नुपर्छ। मल अब नेपालको विद्युत प्रयोग गरेर नेपालमै मल उत्पादन हुनुपर्छ। हामी त्यो कार्यमा अगाडि बढिरहेका छौँ। त्यो सरकारको पहिलो प्राथमिकतामा परेको छ। यो विषयलाई पनि विद्युतै चाहिन्छ। विद्युत सबै चिजको चाहिँ हाम्रो लागि समृद्धिको आधार बन्दैछ।